दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
बाबा शङ्कर बाबा पशुपति श्री महादेव हो, हर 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 महादेव। पन्नगभूषण ज्योति स्वरूप पशुपति श्री महादेव हो, हर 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 महादेव।
ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। अस्ति स्वस्थरुणी कराग्र विगलत् कल्प प्रसूनाप्लुतं वस्तु प्रस्तुत वेणुनाद लहरी निर्वाण निर्व्याकुलुम सस्तस्त्रप्त निबध्वनि विविलस गोपी सहस्रावृतम हस्तन्यस्तनतापवर्गमखिलं दारं किशोराकृति। जन्माद्यस्य यतोऽन्वयादितिरतश्चार्थे सोविज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयो। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन शिवं निरस्तकुहकं सत्यं परं धीमहि, सत्यं परं धीमहि। भगवत भक्त श्रोताहरू, दर्शकहरू, आज हामी श्रावण महिनाको यो उपलक्ष्यमा भगवान शिव भोलेको पशुपतिनाथ बाबाको यो शिव महिना अत्यन्त प्रिय। बम बम भोले भन्दै एक तीर्थबाट अर्को तीर्थको जल लिएर गएर भगवानको शिरमा अर्पण गर्दछन्, रुद्राभिषेकहरू गर्दछन् घर घरमा, हैन? अनि मठ मन्दिरहरूमा, देवालयहरूमा, शिवालयहरूमा दर्शन गर्ने महिलाहरूले रातो चुरा, रातो पोते अनि रातै सारी अनि हरियो पनि लगाउँछन्। चुराहरू हरियो पनि अहिले मिसाएर लगाउने चलन छ। हरियो लगाउने, हरियो बिन्दीहरू लगाउने अनि हरियो धागा लगाउने, छम छम गरेर नाच्ने, भजन गाउने, सत्सङ्ग गर्ने, गुणानुवादहरू सुन्ने गर्दछन्। यो महिना भगवानको जसरी पनि भक्ति गर्न सकिन्छ, गुणगान गाएर, कथा श्रवण गरेर यही अवसरमा हामीले शिव पुराण, शिव महापुराण जो छ यो भगवानको अत्यन्तै साम्ब सदा शिव भगवानको अत्यन्तै प्यारो छ। भगवानका गुणानुवादहरू, कीर्तनहरू, भगवानको उत्पत्ति, भगवानको महिमा वर्णन गरेको यो शिव पुराण हाम्रा भगवत भक्त श्रोताहरूलाई अत्यन्तै उपयोगी होला भन्ने ठानेर हामीले दिव्यपुरी आध्यात्मिक च्यानल जो छ अध्यात्मसँग सम्बन्धित भएको हुनाले हामी यसबाट प्रसारण गर्दै आएका छौँ। अब आज हामी शिव पुराण महापुराण अन्तर्गत हनुमानको अवतार कसरी भयो त हनुमानको अवतार, यो विषयको चर्चा गर्नेछौँ भक्तहरू। शिव पुराणबाट यो कथा हामीले लिएका छौँ। योभन्दा पहिला एउटा प्रसङ्ग, भगवान शिवजी त कैलाशमा बस्नुहुन्छ अनि खरानी घस्नुहुन्छ, नागको माला लाउनुहुन्छ, बाघको छाला ओढ्नु भएको छ, बाघको छाला कम्मरमा बेर्नु भएको छ, अनि जटाको मुकुट बनाउनु भएको छ। जटाको मुकुटबाट चन्द्रमा त्यहाँबाट प्रकट भएकी छन्, गङ्गाजी शिवजीको जल जटाबाट प्रकट भएकी छन्, हैन? त्यस्ता शिवजी सधैँ त्रिशूल डम्बरू हातमा लिएर डम जम भोले भन्दै बजाउँदै जटा कटा हसम भ्रमम भ्रमन निलिम पनिर झरी बिलोलवी चिबल्लरी विराजमान मूर्धनि धगत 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 ज्वलल ललल लला टपट टपावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणम मम। यस्तो भगवान हुनुहुन्छ सधैँ। तर एकचोटि भगवानको कस्तो रूप देख्न पाइयो भने जब शिव पार्वतीको विवाह भएको थियो भक्तहरू, अब त्यस बेला शिवजी कस्तो हुनुभएको थियो त? यो श्रावण महिना शिवको गुणगान गर्ने महिना, हामी हनुमानको अवतार भन्दा पहिला यो शिवजीको पहिला विवाहको अलिकति छोटो प्रसङ्ग म यहाँ प्रस्तुत गर्न चाहन्छु भक्तहरू। मालती मालमाम युक्तम सदरत्न मुकुटोज्वलम सत्कण्ठाभरणम चारु बलक्याङ्गदभूषितम बन्नी शौचे नातुलेन स्वस्ति सुस्मेण चारुणा अमूल्य वस्त्रयुग्मेन विचित्रेण तिराजितम्। चन्दना गरु कस्तुरी चारु कुमकुम भूषितां रत्न दर्पण हस्तं च प्रज्वला जललोचनम्। कस्तुरी बिन्दुभिर्सार्धं सिन्दूर बिन्दु शोभितां रत्नेन्द्र सारारिण वक्षसा सुविराजितम्। रत्नेन्द्र सारारिण वक्षसा सुविराजितम्। रत्नकेयूर वलयां रत्नकङ्कण मण्डितां सद्रत्न कुण्डलाभ्यां च चारुगण्ड स्थलोज्ज्वलां मणिरत्न प्रभा मुष्टि दन्तराजि विराजितां मधुबिम्बाधरुष्टं च रत्नया बकसंयुतां रत्नदर्पणहस्तां च क्रीडा पद्म विभूषितां। यहाँ शिवजी र पार्वतीको वर्णन गरिएको छ भक्तहरू। मालिनीको मालती, मालती फुल अत्यन्तै प्रिय भगवानको लागि। मालतीको मालाले अनि मुक्त मालाले उन्मत्त मदोन्मत्त रत्नहरू जडित जडी जडाउ प्रकाश झलल्ल दिने अनेक किसिमका मणि माणिक्यहरूले सुन्दर मालाहरू गलामा धारण गर्नुभएको छ। सुन्दर चुरीका भनेको बाजु रत्नहरू, यस्तो बाजुहरू यहाँ लगाउनेलाई बाजु भनिन्छ, यहाँ लगाउनेलाई चुरा भनिन्छ। यस्ता यहाँ नै चाहिँ हामीले रुद्राक्षको लगाएका छौँ भने भगवानले यहाँ सुन्दर चुरीका बाजुहरू बन्द आदिले सुशोभित हुनुभएको छ। हामीले यहाँ कुशको चुरो लगाएका छौँ, उहाँले स्वर्ण चुरो लगाउनु भएको छ, सुनको चुरो लगाउनु भएको छ। चन्दन अगुरी कस्तुर मग मग बास्ना आउने श्रीखण्डहरू आदि गरिएका बिना मलय मन्यत्र श्रीखण्डम न प्ररोहति, मलयाचल पर्वतमा मात्रै पाइने त्यस्तो मगमग बास्ना आउने दिव्य श्रीखण्डहरू लेपन गर्नुभएको छ। अनि हातमा रत्नमय आदर्श पत्रै पत्र शोभित कस्तुरीको बिन्दुले सुशोभित। कस्तुरीको बास्ना कस्तो छ भने 100वटा कपडाले बेरो भने पनि त्यसको बास्ना हरहर आइरहन्छ, त्यस्तो बास्ना लगाउनु भएको छ। यहाँ बास्नादार कस्तुरीहरू लगाउनु भएको छ शिरमा। अनि रत्नहरूले सुशोभित भइहाल्नुभयो, बाजुबन्दले सुशोभित भइहाल्नुभयो, अनि श्रेष्ठ हारहरूले सुशोभित हुनुभएको छ। बाजु रत्नहरू यस्तो देखिनु भएको छ सुन्दर शिवजीको स्वरूप त। कानका कुण्डलहरू टल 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 टल्किँदा, एउटा कुण्डल टल्किँदाखेरि बिहानको सूर्य उदाउँदाखेरि जस्तो प्रकाश हुन्छ त्यस्तै हुन्छ भगवानका ती दुईटै कानका कुण्डलहरू। मणिहरू माणिक्यहरू मण्डित श्रेष्ठ कुण्डलहरूले सुशोभित हुनुहुन्छ। सुन्दर कपोल गालाहरू पनि राम्रा दिव्य देखिन्छन् मणि एवं रत्नहरूका। अनि पार्वतीजी पनि त्यस्तै दिव्य हुनुहुन्छ। पार्वतीजीको शरीरको वर्णन त कुमार सम्भवमा कालिदासजीले कुनै उपमा दिन सक्नु भएको छैन। त्यस्तो दिव्य सुन्दरी धप धप बलेको सुन्दर स्वरूप छ। उहाँले पनि गरगहनाहरू झराझुट्ट लाउनु भएको छ, मणिमालाहरू, वैदुर्य मणिहरू, वैजयन्तीहरूको माला लगाउनु भएको छ। चुल्ठो कोरेर एकदम सँगले राम्रो नागबेली चुल्ठो बाट्नु भएको छ। अनि सुन्दर हातमा चुराहरू लगाउनु भएको छ। दिव्य सुन्दर आभूषणहरू गरगहनाहरू सहितका राम्रा राम्रा चुनिएका चुनरीहरूका गरगहनाले झरी झुट्ट हुनुहुन्छ। यति राम्रा छन् वस्त्र उहाँले लगाएका, धप धप बलेका, हेर्दै दिव्य राम्रो। अनि उहाँको पनि ती गालाहरू कपालहरू यति सुन्दर देखिन्छन् गालाहरू, रत्नहरू कि रानी आफै हुनुहुन्छ। अनि उहाँनी रत्नहरूलाई पनि फिका गरिदिने, त्यस्ता रत्नहरूलाई पनि फिका गरिदिने अत्यन्त सुन्दर मिलेका दन्त पंक्ति छन्। अनार बिहे दान्त भन्छन्, अनारका दाना जस्ता टप्प मिलेका 32वटा दन्त छन्, त्यसले सुशोभित मनोहर बिम्ब। ओठका ती कस्ता छन् भने पान खाँदाखेरि जस्तो रातो हुन्छ त्यस्तै पान लाली नलगाइकन ओष्ठबिम्बहरू भनेका ओठ त्यति राता छन् हैन, अधर ओठहरू त्यति राता छन्। अत्यन्त सुन्दर दाँतका पंक्तिहरू, ती ओठहरू अधर ओष्ठवाली रत्नयुक्त हातमा रत्नमय कमल हातमा लिनुभएको छ। कमलको फुल पत्रै पत्र जति सुन्दर छ, भगवानहरूको स्वरूप पनि त्यति सुन्दर छ। त्यति सुन्दरी पार्वती हुनुहुन्थ्यो र उहाँहरूको त्यसरी दिव्य त्यो झरी झराझुट्ट गरगहनाले युक्त भएको सुशोभित भएर शिव पार्वतीको विवाह भएको थियो भक्तहरू। त्यस बेलाको दृश्य अत्यन्तै मनमोहक, अत्यन्तै सुनु सुनु लाग्ने, कसैले कल्पनै गर्न सक्दैन शिवजीको अहिलेको स्वरूप देखेर। नाङ्गै आफू नाङ्गै बसेर अरूलाई धन ऐश्वर्य आफू चाहिँ हिमालमा बस्नुहुन्छ, अरूलाई दरबार दिनुहुन्छ। आफू नाङ्गै हुनुहुन्छ, अरूलाई वस्त्र दिनुहुन्छ। आफू कमण्डलु बोकेर हिँड्नुहुन्छ, अरूलाई ऐश्वर्य धन दौलत दिनुहुन्छ। त्यसैले आशुतोष चाँडै खुसी हुनुहुन्छ शिवजी। यस्ता शिव भोले भगवानको यो श्रावण महिनामा जति महिमा वर्णन गर्ने पनि सकिँदैन, अपुरै हुन्छ। कसले सक्ने? देवाधिदेव महादेव देव आराध्य देव राष्ट्रादेव पशुपतिनाथ भगवानलाई सतत नमन गर्दै उहाँका चरण कमलमा र माता पार्वती गौरी अम्बा भगवती माताका चरणमा सतत नमन गर्दै अब हामी हनुमानको यो अवतार, हनुमानको पनि शिवजी नै स्वयं हनुमान हुनुभएको भन्ने प्रसङ्ग यहाँ आउँछ भक्तहरू। अब हामी यो चर्चा सुन्नेछौँ। यो 18 पुराणहरू मध्येमा शिव महापुराणमा यो वर्णन गरिएको छ। 18 पुराण हामीले क्रमशः दिँदै आएका छौँ। त्यसै मध्येमा आज शिव महापुराणबाट हनुमान अवतारको कथा सुनाउँदैछौँ। स्वर्गमा एक परम सुन्दरी पुञ्जिका स्थल नाम गरेकी अप्सरा थिइन्। स्वर्गको सभामा देवताहरूको बीचमा नृत्य गरिरहेकी छम छम नाचिरहेकी थिइन्। ऋषिमुनिहरूको आगमन भयो। त्यहाँ सबै देखेर अप्सराहरू झराझुट्ट उठे। सबैले ऋषिमुनिहरूलाई प्रणाम गरे, आशीर्वाद मागे र ऋषिमुनिहरूको स्वरूप देखेर अप्सराहरू उपहास गरेर हाँस्न पो थाले। हाँस्न थालिन् एउटी अप्सरा र ऋषिहरू क्रोधित भए। सबै अरूले चाहिँ स्वागत गरे, एउटी अप्सरा चाहिँ खित्त हाँस्न थालिन् ऋषिलाई देखेर। अनि ऋषिहरू एकदम रिसाए, ओहो हाम्रो अपमान भयो यहाँ, सबै अरूले स्वागत गरेका छन्, एउटी अप्सरा खिटखिटाएर हाँस्छिन् भनेपछि ती पुञ्जिका स्थला तिनी हुन् हाँस्ने, जो पुञ्जिका स्थला नाम गरेकी थिइन्। ऋषिहरूले रिसाएर के भने भने तिमी बाँदर्नी जस्तै भएर अत्यन्त चञ्चल छौ, जाऊ तिमी बानरी बनेर धरतीमा जन्म लेऊ, के को स्वर्गमा बस्छौ, तिमी स्वर्गमा बस्न लायक छैनौ भन्थे ऋषिहरूले। अप्सरा डराएर ऋषिहरूसँग क्षमा याचना गर्छिन्। ऋषिहरू पुनः प्रसन्न भएर हेर्नुहोस् त कस्ता हुन्छन्, एकैछिन अगाडि श्राप दिएका छन्, बाँदर्नी भएर जाऊ भनेका छन्। फेरि उनले अनुनय विनय गर्दाखेरि, बिन्ती भाव गर्दाखेरि ऋषिहरू प्रसन्न भएर भन्नुहुन्छ, हे पुञ्जिका स्थला, जस्तो रूप पनि धारणा गर्नेछौ, शिवको अलौकिक भक्तिद्वारा स्वयं रुद्रलाई तिमीले पुत्रको रूपमा प्राप्त गर्नेछौ। शिवजीलाई त रुद्रको रूपमा, भगवान रुद्रलाई चाहिँ पुत्रको रूपमा प्राप्त गर्ने, अब त्यत्रो ठुलो फल प्राप्त गर्ने वरदान दिनुभयो ऋषिहरूले। हेर्नुहोस् त, तिम्रो पुत्रले राम भक्तिमा, श्रीराम भक्तिमा लीन भएर अनन्त कीर्ति प्राप्त गर्नेछन्। ऋषिहरूको श्रापले पुञ्जिका स्थला अप्सराको जन्म बानरराज कुञ्जरकी पुत्री अञ्जनाको रूपमा भयो भक्तहरू। त्यसैले अञ्जना गर्भ सम्भूतम जानकी शोकनाशनम कपि समक्षान्तारम वन्दे लंका विनाशकम। हनुमानको स्तुति यसरी गाइन्छ। अञ्जनाको विवाह सुमेरु पर्वत निवासी परम तेजस्वी केसरीसँग भयो। अञ्जना र केसरी परम तेजस्वी शिवभक्त थिए, तर दुवै दम्पतिको दीर्घकालसम्म सन्तान नभएको हुनाले चिन्तित रहन्थे। देवतालाई पनि हेर्नुहोस् त, सन्तान भन्ने चिज कस्तो कति प्रिय रहेछ। त्यत्रो वर पाएर पनि उनीहरूलाई फेरि सन्तानको पीडा भयो। किष्किन्धा पर्वतमा तपस्यारत मातङ्ग ऋषि कहाँ गएर आफ्नो वेदना बताए। मातङ्ग ऋषिको आज्ञाले वायुदेव वेङ्कटेश्वर एवं महादेवको घोर तपस्या गर्न लागे। एक वायुदेव प्रकट हुनुभयो। वायुदेव समक्ष केसरी वायु समान बलवान पुत्रको वरदान माग्नुभयो। वायुदेवले तथास्तु भनेर अन्तर्ध्यान हुनुभयो। वायुलाई कसैले रोक्न सक्दैन, कसैले देख्न सक्दैन, कसैले भेट्न सक्दैन, कसैले नियन्त्रणमा लिन सक्दैन। वायु समान बलवान पुत्र भनेर पिताजीले वरदान माग्नुभयो। अधिपति नरेश महाराज दशरथले श्रृङ्गी ऋषिद्वारा पुत्रेष्टि यज्ञ गराउनुभयो। प्रजापति अग्निदेवले प्रसन्न भएर खीरको बटुका हातमा दिँदै आफ्ना रानीहरूलाई बराबर भाग गरेर बाँडिदिनु भयो। 9 महिनापछि उत्तम सन्तानको जन्म हुनेछ भन्नुभयो। राजाले प्रसन्न भएर कौशल्या, कैकेयी, सुमित्रा तिनवटी रानीलाई खीरको 3 भाग भएर दिनुभयो। तर कौशल्या र कैकेयीले खीर खान लागे। सुमित्राको खीरको भाग एउटा चिलले झम्टेर आकाशमा उडाएर लिएर गयो भक्तहरू।
ल हेर्नुहोस्, अब कौशल्या र कैकेयीको खीर खान लागेको, सुमित्राको खीरको भाग चिलले लगेपछि चिल उड्दै किष्किन्धा पर्वतको सन्निकट जुन ठाउँमा अञ्जना माता तपस्या गरेर बसेकी थिइन्। अब केसरीले त वायुबाट वरदान पाइहाल्नुभयो, अञ्जना पनि जहाँ तपस्या गरिरहेको थिइन् त्यहाँ अञ्जना माताले महादेवको प्रसाद सम्झेर त्यो खीर खाइदिनु भयो, ग्रहण गरिदिनु भयो। लिएर गएको थियो त्यो खीर चाहिँ चट्ट त्यहाँ खस्यो, चिलले लगेको थियो त्यहाँ खस्यो, ओहो यो त महादेवको प्रसाद भनेर खाइदिन्। वायुले उडाएर लगेको त्यो खीरको वायुदेवले उडाएर लगेको खीरको टपरी ल्याएको हुनाले वायुदेवको पनि स्मरण गर्नुभयो त्यही बेला। ल हेर्नुहोस्, त्यसैले रुद्र एवं वायुको अंशले अञ्जना माता गर्भिणी भइन्। सम्भोग क्रिया बिना नै गर्भिणी भइन्। ल हेर्नुहोस्, मातङ्ग ऋषिको आश्रममा गएर नित्य राम कथा श्रवण गर्ने गर्थिन् र रामको महिमा राम नामको जप नित्य गर्ने गर्थिन् तिनी अञ्जना। 10 महिना पुरा भए चैतमा शुक्ल पक्ष पूर्णिमा तिथिको दिन एक दिव्य बालक जन्म लिए। परम तेजस्वी बानर रूप भगवान हनुमानजीको चाहिँ चैत्र मासको शुक्ल पक्षको पूर्णिमा तिथि जन्म हो। मानव शरीरयुक्त महाशक्तिशाली लगौटी जनै मुकुट तिलकको मालायुक्त जन्मने बित्तिकै मुखमा राम नाम। अरू त च्या च्या गरेर कराउँछन्, उहाँले त राम भनेर जन्मनुभयो। अरू बच्चाहरू आमाको पेटबाट धरतीमा जन्मिँदै च्या च्या गरेको जस्तै उहाँले राम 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 भन्नु। अत्यन्त बलवान भएको हुनाले बजरङ्गबली नाम राख्नुभयो। हनुमानजीका लीला कर्म अनुसार अनेक नाम छन्। शङ्कर, सुवर्ण, केसरी नन्दन, रामदूत, अतुलित बलधाम आदि अनेक नाम हनुमानका छन्। माता अञ्जनाका प्रातकालमा हनुमानलाई पालनको कोक्रो भन्थे पहिला, उहाँ गाउँघरमातिर चाहिँ यहाँ चाहिँ पालन भने त्यो खाट सुताउने हुन्छ, बच्चा सुताउने काठको सुताएर बगैँचामा पुष्प लिन जानुभयो। हनुमानजीलाई भोक लाग्यो। माता हुनुहुन्न, पालनमा सुतिरहनु भएको थियो, भोक लागेर आयो। के खाउँ के खाउँ भयो, छटपटी भयो। सूर्योदयकालीन समय थियो, पहेँलो फल जस्तै सूर्यलाई यसो हेर्नुभयो त पाकेको फल जस्तो देख्नुभयो सूर्य भगवान्लाई। सूर्यलाई देखेर आफ्नो दिव्य लीला ऐश्वर्यद्वारा आकाशमा उफ्रिएर सूर्यलाई खान तत्पर हुनुभयो। त्यति बेला राहु सूर्यलाई ग्रसित गर्न आइरहेका थिए, उताबाट राहु पनि आइरहेका थिए। राहुलाई पड्कनु भयो र राहु मूर्छित भए, पड्काइदिनु भयो, हिर्काइदिनु भयो राहुलाई। राहु त्यही मूर्छित भएर ढले र होस आएपछि राहुले पनि स्वर्गमा देवराज इन्द्र कहाँ गएर सबै वृत्तान्त सुनाए। म त हिँड्दै थिएँ, हनुमानले आएर मुक्का दिए, म त थला परेँ, उनी त सूर्यलाई निल्न गए। हनुमानले सूर्यलाई फल जस्तै समातेर मुखभित्र राख्नुभयो। भगवान सूर्य रुद्रको सम्मान गर्दै शीतल हुनुभयो। भगवान सूर्यको कति तेज होला, त्यस्तो तेज पनि उहाँको मुखमा राख्दाखेरि शीतलता प्रदान गर्नुभयो। इन्द्र राहु सन्निकट आइपुगे। हनुमानजीले खेलाउन जस्तै राहुलाई र इन्द्रलाई उठाउन खोज्नुभयो। यसो खेलाउन पो खोज्नुहुन्छ देवताका राजा इन्द्र राहु। इन्द्रले तत्काल हनुमानजीमाथि आफ्नो वज्र प्रहार गरे। हनुमानजी लीलाद्वारा इन्द्रको वज्रको सम्मान गर्दै मूर्छित हुनुभयो। त्यसैले हनु, यो हनु जुन चाहिँ चिउँडो अलिकति बाङ्गो भएको छ, त्यहाँ इन्द्रको वज्रले लागेको हुनाले हनु भनेको यो चिउँडो हो अनि हनुमानको हो। अञ्जना माता बगैँचाबाट पुष्प लिएर आउँदा त मूर्छित भइन् छैनन्। कहाँ गए त आउँदा आफ्नो पुत्रलाई मूर्छित भएको त मूर्छित भएको पुत्रको रक्षाका लागि बोलाउन गर्दै वायुदेवलाई पुकार्नुहुन्छ। वायुदेव आफ्नो पुत्र हनुमानलाई काखमा राखेर एक गुफामा प्रवेश गर्नुभयो। समस्त ब्रह्माण्डमा अन्धकार भयो, समस्त लोकमा त्राही त्राही मच्यो। सूर्य नभएपछि कस्तो होला? सारा ब्रह्माण्डको सूर्य अस्त भयो। कति शक्ति हनुमानसँग। अनि त्यस्ता सारा समस्त लोकमा त्राही त्राही मच्यो। समस्त देवताहरू चिन्तित भई ब्रह्मलोकमा गएर ब्रह्माजीले हनुमानजीको स्पर्श गर्नुभयो। हनुमानजीसँग प्रार्थना गर्नुभयो। हेर्नुहोस् त, ब्रह्माजीले पनि, हे हनुमान, हजुरले सूर्यलाई निलेको हुँदा सारा ब्रह्माण्ड अन्धकारमय भएको छ, हजुरले सूर्यलाई बाहिर निकालिदिनुहोस्। देवताहरूको पुकार स्वीकार गर्दै हनुमानजीले सूर्यलाई मुक्त गरिदिनु भयो। हनुमानजीको पराक्रम देखेर समस्त देवताहरू अत्यन्त प्रसन्न भए र समस्त देवताहरूले हनुमानजीलाई अलग अलग वरदान दिए। के के वरदान दिए त? ब्रह्माजीले भन्नुभयो, यो बालकलाई ब्रह्महत्याको दोष लाग्ने छैन, यसको शरीरमा कुनै पनि अस्त्रको प्रभाव पर्ने छैन। आफ्नो रूप बदलेर स्वेच्छाले कहीँ पनि विचरण गर्न भनेको घुम्न सक्नेछ। इन्द्रले भने मेरो वज्रले बजरङ्ग बलीको मुखको हड्डी टुटेको भए तापनि यसको कुनै असर पर्ने छैन। हनुमानले अघि भने हनुमान यस्तो हड्डी टुटेर अलिकति बाङ्गो भयो त, तर त्यसले केही असर गर्दैन। वज्रको प्रहारले गर्दा मेरो वज्र जस्तै कठोर शरीर हुनेछ। वज्र जस्तो शरीर भएपछि कसले के गर्न सक्ने? मेरो वज्रको पनि कुनै असर हुनेछ, इन्द्रको वज्रले पनि त्यसलाई असर गर्न नसक्ने। अब सूर्यले भन्नुभयो मेरो तेजको शताङ्ग भाग यो बालकमा रहनेछ। मैले समस्त विद्या प्रदान गरेर आफ्नो शिष्य बनाउनेछु, शिष्य बनाइदिनु भयो। समस्त शास्त्रको ज्ञाता विद्वान एवं श्रेष्ठ वक्ता हुनेछ भनिदिनु भयो सूर्यजीले। कुबेरजी भन्नुहुन्छ हनुमानलाई कसैले पनि युद्धमा पराजित गर्न सक्ने छैन। भूत प्रेत राक्षस आदि कसैको पनि हनुमानमाथि प्रभाव पर्ने छैन। शिवजीले भन्नुभयो हनुमान श्रीरामको परम भक्त हुनेछन्, राम कथाको श्रेष्ठ वक्ता हुनेछन्। अजर भनेको कहिले पनि नजन्मिने, अमर भनेको नमर्ने, बल बुद्धि विद्या गुणनिधान हुनेछन्, गुणका मालिक, गुणका समुद्र, गुणका सागर हुनेछन्। विश्वकर्मा भन्नुहुन्छ मैले बनाएको कुनै पनि शस्त्रास्त्रले हनुमानमाथि असर गर्न सक्ने छैन। समस्त देवताहरू आफ्नो लोकमा यस्तो वरदान दिएर गए। माता अञ्जनाले आफ्नो बालक हनुमानलाई निष्ठापूर्वक पालन पोषण गर्नुहुनेछ। अब यसैको फलस्वरूप अयोध्यामा महारानी कौशल्या कैकेयीले यज्ञको खीर भाग खानुभयो, तर सुमित्राको खीरको भाग चिलले हरण गरेर लगेको हुनाले कौशल्या र कैकेयीले आधा आधा बाँचेको खीरको जुठो भाग दिनुभएको थियो। तिनैजना रानी गर्भिणी भए। 9 महिना व्यतीत भयो। चैत्र महिना शुक्ल पक्ष नवमी तिथि मध्य दिन ठिक मध्याह्न 12 बजे कौशल्याबाट श्रीराम, कैकेयीबाट भरत, सुमित्राबाट लक्ष्मण र शत्रुघ्न 4 पुत्रहरूको जन्म भयो। भक्तहरू बोलु सियावर रामचन्द्र भगवानको। अब द्वादश ज्योतिर्लिङ्ग, शिवपुराणमा प्रमुख द्वादश ज्योतिर्लिङ्गको विशेष वर्णन गरिएको छ। सौराष्ट्रे सोमनाथम च श्रीशैले मल्लिकार्जुनम उज्जयिन्या महाकाल मोमङ्कार ममलेश्वरम परल्यम वैद्यनाथम च डाङ्किन्यम भीमशङ्करम सेतुबन्धे तु रामेशम नागेशम दारुकावनम वाराणस्या तु विश्वेशम त्र्यम्बकम गौतमी तटे हिमालये तु केदारम घुष्मेशम च शिवालये एतानि ज्योतिर्लिङ्गानि सायं प्रातः पठे नर सप्त जन्म कृतं पापं स्मरणे न विनश्यति। द्वादश ज्योतिर्लिङ्गहरू छन् शिवजीका। श्रावण महिनामा द्वादश ज्योतिर्लिङ्गको जसले स्मरण गर्छ, पूजन गर्छ हैन, तिनको चाहिँ जन्म सफल हुन्छ। भक्तहरू, जगद्गुरु आद्य शङ्कराचार्यजी महाराजले यो स्तोत्रमा समस्त द्वादश ज्योतिर्लिङ्गलाई समेट्नु भएको कारणले भन्नुभएको छ, जसले यो स्तोत्र सायं प्रातः स्मरण गर्छ उसका 7 जन्मका पापहरू नाश हुनेछन्। बोलु शाम्ब सदाशिव भगवानको।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।